थकाइले लागिरहेछ कि भाषण धेरै गरेले हामीले त्यतिखेर पनि हामीले भन्नुपर्ने जरुरी छ केही कुरो। तपाईँहरूका बीचमा यो निर्वाचनका दरमियानमा तपाईँ रात दिन तपाईँहरूका सँगै छौँ। तपाईँहरूले प्रभात बस मलाई भेग्ला यो कुरा हजुरहरूका सबैका नजदिक भ्यावलले हामीले निर्वाचित भएका झन्डै झन्डै 2 वर्ष हुनाको लेखा पुरा हुन लाग्यो। यही 2 वर्षका बीचमा विभिन्न ठाउँ र झन्डै झन्डै 150 जता कार्यक्रममा हम उपस्थित भइसकिथ्यौँ। यही तनहुँभित्रका विभिन्न वडामा कार्यक्रममा उपस्थित भए। तत्का बावजुद यही कार्यक्रमको आज हामीले पार्टी एकता पछा हामीले के गरे त यही 2 वर्षमा यहाँबाट निर्वाचित सांसदहरूले, मै सांसद निर्वाचित हजुरहरूले जिम्मेवारी दिएपछि हामीले के गरे भन्नेलाई जनताका बीचमा कौतूहलता छ र केही प्रतिपक्षका साथीहरूको जिज्ञासा छ र केही भ्रमलै छन्। तैको बारेमा हामीले केही संक्षेपमा भन्नुपर्ने जरुरी भयो हुनाले मैले हजुरहरूलाई केही समय लिन चाहन्छु। हामीले यही पहिले यो संघीयता नेपालमा संघीयता भन्ने चिज सबैले जानेको कुरा यो नयाँ कुरा हो। हामीले यही पहिले संघीयता अन्य देशहरूमा संघीयताको अभ्यास गरिरहेका, नेपालमा संघीयता कसो हुन्छ, प्रदेश कसो हुन्छ भन्ने हामीलाई थाहा नै थियो। स्थानीय निकाय थियो, संघीय सरकार थियो, दुई प्रकारका हमका सरकार या तह बेल्ले थिए, तर जो प्रदेश सरकार यही पहिले हमका नै थियो। प्रदेश सरकार गठन भइसकेपछि हामीले प्रदेशलाई कस्या व्यवस्थापन गर्ने, प्रदेशका कार्यालयहरू मन्त्रालयहरू कस्या व्यवस्थापन गर्ने, प्रदेशकी अख्तियारी कस्या प्रदान गर्ने र ऊ कामलाई कस्या गर्ने भन्ने कुरो जो हामीलाई समस्या थिए। तैको लेखा हामीलाई झन्डै झन्डै 6-7 महिना अलमल रह्यो। किनकि उहे पूर्व सरकारले, उहे पूर्व जो निर्वाचनको सरकार थियो, निर्वाचनका सरकारले हामीलाई प्रदेशको राजधानी, प्रदेशको नामाङ्करण, प्रदेशका मन्त्रालयको सबै कुरा व्यवस्थापन गरेर दिनुपर्ने थियो। त्यो काम हामीले नपाइसकेपछि हामीलाई झन्डै झन्डै 6 महिना अलमल भए। 6 महिना अलमल भइसकेपछि हाम्रा विपक्षी मित्रहरूले भन्ने गर्यो प्रदेश सरकारको काम नै थिइन्, प्रदेश सांसदहरू के भइरहन् कसो भइरहन् भन्ने हामीले यिनी मान्छेहरूबाट भन्नेलाई सुने हो। किनकि उनीहरूलाई त्यो कुरालाई यो कुरा उन कस्या कुराले उठाउन लाग्थ्यो, यो कुरा किलै थियो जनताका बीचमा भन्यो भने किनकि उनले जब जब 2/3 बहुमतको सरकार पाइरहेको थियो, जब जब पूर्ण बहुमतकी सरकार पाइरहेको थियो, उही बेला उनलाई के लाग्थ्यो भने आफ्नै बीच कल गरिबरे उनले 2015 सालमा 2/3 बहुमत थियो, आफैमा कल गरिबर दरबारमा बुझाएकोलाई उनले थाहा थियो। 2048 सालमा बहुमतको सरकार नेपाली जनताले दिइरहेको थियो। 2048 सालकी संविधान सरकार भइसकेको छ, 51 सालमा घरै फुटबल 72 र 36 समूह बनाएको देशलाई मध्यावधि निर्वाचनमा गरिकले उनका अनुभव थिए। 2056 सालमा निर्वाचनमा बहुमत प्राप्त भइरहेको थियो र उही पछाडि उनले आफै सरकारलाई दरबारमा पुर्याउने कामलाई उनले गर्दै तब उनलाई के लागिरहेको थियो भने पहिले उनलाई विश्वासै नै थियो कि नेपालमा कम्युनिस्टहरूलाई आपसमा जुट सक्कान भन्ने। उनीहरू एक खालको के भ्रम थियो भने कम्युनिस्ट फुट्टे मात्रै हुन्, कम्युनिस्ट जुट्न नै सक्का भन्ने जय तरिकाले उनी कुरा गरिन्थे। जब हामीले अब नेपाली जनताको परिवर्तन गरेका, नेपाली जनतालाई आमूल परिवर्तन गर्न सके नेपालका कम्युनिस्ट पार्टी हुन् भन्ने कुरा दुनियाँमा जय बेला कम्युनिस्ट शासन व्यवस्था कमजोर हुन लाग्थ्यो उही बेला हामीले त्यो प्रमाणित गरिसकेपछि नेपाली जनताका अभिमतलाई हाम्रा दुई पार्टीका केन्द्रीय नेतृत्व, केन्द्रीय नेता अध्यक्ष द्वयको साहसले जब पार्टी एकीकरण हम कार्यगत एकतामा रहेर चुनाव लड्ने बेला चुनाव लड्ने तयारीमा थिया, उही बेला हाम्रा प्रतिपक्षहरूले भन्यो यिन कुरडी मात्र गर्न लागेका यिन आपसमा सिट उनको तालमेल नै सको, सिट मिल्दै नै सक्का भन्ने भयो। जब हम मिलबर देखाया उसपछि यिन चुनाव जित्दै नै पूर्व एमाले पूर्व माओवादीलाई अडाउने हुन्, यिन अन्तर्घात गर्ने भन्ने प्रचार गर्यो। तब तोलै नै सक्यो। जब 2/3 बहुमत के साथ जनताले हामीलाई जिताइसकेपछि उनलाई के लाग्यो भने उनलाई के लाग्यो कि त सरकारमा मन्त्री बन्ने लेखा हस्ताक्षर चलाउने हुन्, क्याम्पेनिङ गर्ने हुन्, पार्टी फोट्टासम्म जाने भन्ने कुरा उनलाई लाग्यो। किनकि लाग्यो स्वाभाविकले थियो। उनले आफूले तसो गरेर के उनले अर्कालाई तसो देख्नु पर्ने स्वाभाविक थियो, तर अन्यथा उनले हामीलाई नै दिएन। त्यसपछि जब सरकार बन्यो, सरकार बनिसकेपछि काम गर्दै अगाडि बढिसकेपछि उनीहरूले सरकार बनेका 2 महिना नभए, सरकार बने 2 महिना नभए उनले व्यापक रूपमा सरकारका विरुद्धमा उनले भन्नु के सुरु गर्यो भने नेपाल कम्युनिस्ट पार्टीले घोषणा पत्रमा लेखे अनुसार काम नै गर्यो भनिबलले उनले भन्यो। हो, एकदम लोकतान्त्रिक पद्धतिमा विपक्षले खबरदारी गर्ने कुरालाई हम अन्यथा भइरहेन। उनले सुरुवात क्या उठे गरी मैले सही मञ्चमा भन्न सुने, कम्युनिस्टहरूले 5000 भत्ता दिउला भन्थ्यो, कम्युनिस्टहरूले भत्ता नै बढायो, यी देखा कम्युनिस्ट ठग्यन भनी भन्नु सुरु गर्यो। जब कम्युनिस्ट पार्टीको सरकारले आफ्नो वादा अनुसारले पहिलो वर्ष 1000 रुपियाँ बढाउनु सुरु गर्यो, 10 महिनासम्म उहे पहिले आफ्नै सरकार विपक्ष काङ्ग्रेसको नेतृत्वमा बनेको सरकारले 10 महिनासम्म वृद्ध आमा बुवाको भत्ता नै दिइरहेको थियो। जब वृद्ध भत्ता तत्काल निकासा भयो, 4-4 वर्षसम्म राष्ट्र सेवक कर्मचारी की तलब र बढी घाँस बाँस कसै व्यवस्थापन गर्दो भन्ने अवस्था थिए। 25% सम्म जब राज्यले तलब वृद्धि गर्यो, उही बेला भन्नु के कसो भने राज्यकी ढुकुटी सकिगए, राज्यकी ढुकुटी सकाएका आएका हिसाब वितरण गरे कहाँ राज्य बनिन्छ भन्ने तरिकाले उनले भन्नु सुरु गर्यो। जब हामीले एकल महिला वृद्ध असहायहरूको लेखा सुरक्षाको व्यवस्थापन सुरु गरे, यो देशमा वितरणमुखी अर्थव्यवस्था ल्यायो कहाँ राजनीतिक चलन चलाउन सुरु गर्यो। जब हामीले उनले वैदेशिक रोजगारमा गएका युवानकी कुरा गर्न सुरु गर्यो, पूर्व मन्त्रीज्यूले भनिसक्यो वैदेशिक रोजगारमा जाने खोल्या कहिले खोल्यो भन्ने कुरा म त्यतातिर जान्न चाहनु। हामीले वैदेशिक रोजगारमा जाने युवानलाई आफ्नै देशमा रोजगार सिर्जना गर्नु पर्छ भने त्यो सम्भवै नै थिएन भन्ने कुरा गर्यो। गत वर्ष वर्ल्ड ब्याङ्क विश्व ब्याङ्कको एक तथ्याङ्कले के भन्छ भने प्रत्येक वर्ष 5 लाख जना जो विदेश जान्थ्यो, अहिले 3 लाख मात्रै विदेश जान, 2 लाख स्वरोजगार नेपालमा स्थापना भयो भन्ने विश्व ब्याङ्कको रिपोर्ट, यो नेकपाले दिएको रिपोर्ट न विश्व ब्याङ्कको रिपोर्ट हेर्दा लेखालाई म प्रतिपक्षमा अनुरोध गर्न चाहन्छु। तैका साथसाथै उनले के भन्नलाई सुरु गर्यो भने अब यिन पार्टीले जब यी सरकार आएकै यिन सरकारले हवाई कुरा गर्दै लार्यान्, उखान टुक्का मात्रै भन्नान् भनिबेलले हम खाइ भन्यो। हामीले जब नेपालमा तेल पाइपलाइनबाट तेल ल्याउला भन्ने सपना गरिन्ज्या पाइपका तार काटिबेलले मजाक बनाउने सुरु गर्यो। जब हामीले भारतसँग मात्रै नाका नआयो, व्यापारिक नाता चाइनासँग जोडिबरे अन्तर्राष्ट्रिय रूपमा हम चाइनासित व्यापार गर्न सक्छौँ भन्ने हामीले स्थापित गराया, उही बेला भन्न सुरु के गर्यो भने अब चाइनातिर ढल्की क्या भन्ने कुरा सुरु गर्यो। जब हामीले भारत र चाइना दुईटै हाम्रा परस्पर मित्र हुन्, हम कसै एक देशतिर ढल्कन नै चाहना। आज संसारका शक्तिशाली देश नेपाललाई ठाडो आँखाले हेर्न सकेका कन्डिसनमा नै थिइन्। आज संसारका देशहरूमा नेपालको चर्चा हुन्छ भन्ने कुरा सुरु भइसकेपछि अहिले उनी अनेक खालका कुराहरू उठाउन सुरु गर्यो। हो, नेकपाले एक चिज भने साँच्ची गर्यो। उनले मैले शेरबहादुर देउवाज्यूले भनेको कुरालाई एक साँचो कुरा मैले हमेसा उनलाई धन्यवाद दिन चाहन्छु। उनले एक कुरा सार्वजनिक मञ्चमा भनिरहेको छ, कम्युनिस्टकी सरकार आए जनता रुन नआइपुग्ने हो। उनले साँचो भने हो। उनले के भन्यो भने कम्युनिस्टकी सरकार आए जनता रुन नआइपुग्ने हो, किनकि कम्युनिस्टकी सरकार जनता रोइउने नै हो कि जनता हँसाउन चाहने उनीहरू रुन नदेखु चाहनु। जब जनतालाई हँसाउन चाहने सरकार भयो उनीहरू रुन नआइदिने हो भन्ने चिज उनले साँचो भन्यो। किनकि उनलाई त के थियो भने यिनले आफ्नै जनै जनतालाई रोयाउला भन्ने सोचिरहेथ्यो, जनतालाई कम्युनिस्ट रोयाउने नआएन हँसाउने भनेर चाल्यो, उनीहरू रुन नआइदिने भन्ने उनीहरू प्रचार थियो त उनीहरूलाई सुन्यो हुन। उनले अर्की कुराले भन्न सुरु गर्यो। उनले हाम्रा देशमा नाकाबन्दी लाग्यो भन्ने सुरु गर्यो। नाकाबन्दी लाग्यो हो, विदेशका ठुल्ठुला देशका मान्छे नेपाल आयो भने हात मिलाउन लेखा आम्ने सामने कुरा गर्दैन भन्ने कुरा उनले अहिले देखाइसकिरहेछ। आज विश्व अर्थतन्त्रमा धेरै देशहरू, शक्तिशाली देशहरू आर्थिक वृद्धि दर न्यूनतम, इन्डियाको आर्थिक वृद्धि दर तमले देख्दैछ 5 हुन गएका बेला संसारका 163 देश हुने नेपालको आर्थिक वृद्धि दर 7.1 वृद्धि दर भएको देश नेपाल मात्रै भएको कुरा अहिले त हामीले सबैले देखिरहेको। हामीले कति मात्रै नै हो, आज नेपालभित्रका 753वटा पालिकामा बेलुका दिन ब्याङ्किङ सुविधा नआएको थियो। आज 753वटा मध्ये 748वटा पालिकामा ब्याङ्किङ सुविधा सुरु गरिरहेको छ। स्वास्थ्य चौकी यही बैतडी जिल्लाको कुरा गर्थ्यो भने 68वटा गाउँ विकास समिति त्यहाँ, 68वटा स्वास्थ्य चौकी त्यहाँ। गत वर्ष सङ्घीय सरकारको सशक्त बजेट र प्रदेश सरकारको करिब 16वटा स्वास्थ्य चौकीहरू गत वर्षबाट सुरु भइसकिरहन्। यसै वर्ष सम्पन्न हुने कार्यक्रम हामीले गरेको कुरा तमुनका बिचमा राख्यो। हो, 2 वर्षमा हामीले के गरे? यहाँ अस्ति एकजना साथी तल्लो सोराडमा जाने बेला के भन्ने रहेछ भने माननीय दोगडा केदार घर भयो, उनीहरूले दोगडा केदार मात्रै बजेट लग्यो भन्ने। यहाँ मैले के के विपक्षका साथीले के भन्यो भने दोगडा केदार खुब बजेट हाल्यो, तनपामा केही बजेट नहाल्यो भन्ने प्रचार गर्यो। मैले देखेँ, म उनीहरूलाई कान खोलिबरे र तथ्याङ्क र रातो किताबमा हेरिबरे म के आग्रह गर्न चाहन्छु भने यो नगरपालिकामा गत साल मात्रै 72वटा योजना प्रदेश सरकारबाट एग्रिमेन्ट होइरहन्। चाहे त्यो देमाणो गिरेगडाको करोडौँ करोड 29 करोडको टेन्डर होस्, चाहे सैनखान भिउचुला सदरमुकामको लाखौँ करोडको योजना होस्, चाहे यहाँका सिँचाइका योजना हुन्, एकै वर्षमा 72 योजना यही नगरपालिकाभित्र झन्डै झन्डै 50 करोड बढी यही नगरपालिकामा प्रदेश सरकारको बजेट आएको हो। मैले भन्यो रातो किताबमा हेर। जिल्ला अस्पताल जहाँ एकै वर्षमा 80 लाख रुपियाँको 2 करोड 80 लाख रुपियाँको बजेट विनियोजन भयो भने आज एम्बुलेन्स र सबवाहनको व्यवस्था गरिरहेछ। केही मित्रहरूले जब यहाँ रक्त सञ्चार केन्द्र ब्लड ब्याङ्कको लेखा प्रदेश सरकारबाट 30 लाख रुपियाँ विनियोजित गरे, ब्लड बैंक सरकारले 30 लाख बजेट विनियोजित गरी इक्विपमेन्ट खरिद गरिरहेका छन्। तर आज ब्लड ब्याङ्क स्थापना नगर्ने लेखा कयको पहल रहेछ तम आफूले बुझ्नुपर्ने जरुरी छ। त्यसका साथसाथै प्रदेश सरकारले आफ्ना प्रदेशभरिका कुनै पनि महिलालाई गर्भवती हुने बेला अप्ठ्यारो नहोस् भनिबरे निशुल्क गर्भवतीलाई हवाई एम्बुलेन्स सहितको व्यवस्थापन गरिरहेको छ। आज प्रदेशभित्र आज 2000 बढी युवालाई शैक्षिक युवा तालिम रोजगार तालिमको लेखा अगाडि बढाइसकेको कुरा तपाईँहरूका बीचमा राख्ला। प्रत्येक पालिकाबाट ओभरसियर प्राविधिक ज्ञान भएका विद्यार्थीलाई तालिम दिने व्यवस्थापनलाई प्रदेश सरकारले गरिरहेको छ। आज हामीले चाहे सिँचाइका योजना हुन्, 72 योजनाबाट हामीले हो एक चिज हामीले पक्का नै गरे नगरेका कुरा हम भन्न जनता सामनेमा उपभोक्ता समितिको नाम अगाडि तोकिबर नै पठाया, झुटा आश्वासन दिइबर योजना बनातम हम पाछा पैसा दिउला भने झुटी कुरा नै गरे, गाउँल्यालाई दाइ भाइलाई आपसमा लडाइ सक्नु उति भन्ने के नसकेका कुरा जनताका बीचमा माइमा तयार छ। हामीले 2 वर्षका दरमियानमा आज हामीले चाहे त्यो जिल्ला अस्पतालको कुरा हुन्, चाहे भौतिक पूर्वाधारका कुरा हुन्, चाहे सिँचाइका कुरा हुन्, चाहे यो प्रदेशको विकास निर्माणका, चाहे अहिले एकै वर्षमा 11,800 मिटर सिँचाइ कुरो यही निर्वाचन क्षेत्रको हुने कुरा होस्, 14वटा बर्थिङ सेन्टर निर्माण गर्ने कुरा हुन्, चाहे त हामीले अहिले 84 किलोमिटर सडक यही निर्वाचन क्षेत्रमा यसै वर्ष ट्याक ओपन भएको कुरा होस्, सामान्य रूपमा हामीले त्यो गरेको कुरा जनताका सामनेमा हम राख्न चाहन्छौँ। त्यसका साथसाथै हम जनतालाई के आग्रह गर्न चाहन्छौँ भने हामीले गरेका क्रियाकलापहरूमा हो योजना हाल्यो भने कागजमा योजना सीमित गर्ने काम हामीले नै गरे। 50 लाख हालेको छ र काम नभएको छ र 3 लाखलाई भुक्तानी भएको त हामीले देखिरहेक्यौँ। 50 लाखको योजना हालेको छ र 20 लाखको काम भएर अरू रुपियाँ फ्रिज गयो हामीले देखिरहेक्यौँ। तर जनतालाई कागजमा योजना बनाएर खाने प्रवृत्ति नै गरेर क्या तो हामीले यो नयाँ चिज गरेको कुरा होला। यो मैले आदरणीय जनसमुदायलाई के आग्रह गर्न चाहनु भने, आम बुद्धिजीवीलाई के आग्रह गर्न चाहनु भने हामीले प्रतिपक्षका मित्रहरूलाई रचनात्मक रूपमा ठिकलाई ठिक र बेठिकलाई बेठिक हो भन्ने तरिकाले विकास गरौँ र विकासको निर्माण के लेखा हम हातेमालो गरेर अगाडि जाने तयार छौँ। हामीले यसै पालिकाका प्रमुखज्यूलाई सङ्घीय मान्य र हम लगायतले पटक पटक भनिरहेक्यौँ। हामीले तमले यो ठुला योजना के हुन्, प्रदेशबाट बनाउने र सङ्घबाट बनाउने योजना के हुन्, तैको डिपिआर बना, एक पालिका एक खेलकुद मैदान जो केन्द्रले 70% विनियोजित गरन्छ तैको डिपिआर बना, ठुला सडक जो 10 किलोमिटर 15 किलोमिटरका सडक छन् तन टेक ओपन मात्रै नै हो, पिच कि लेखा तम डिपिआर तयार गर, प्रदेशबाट र सङ्घबाट गद्य निकाय लेखा हम तयार छौँ हामीले पटक पटक भनिरहेक्यौँ। तर आज 2 वर्षसम्म कुनै एक योजनालाई प्रदेश सरकारलाई प्रदेशलाई हामीले एक योजनालाई नगरपालिकाले बनाइदिनु पर्यो, डिपिआर बनाइदिनु पर्यो सिफारिस नै गरिरहेको हामीले त्यो सहयोगको भूमिका ननिभाइ उठायो। आदरणीय जनसमुदायहरू, हम के भन्न चाहन्छौँ भने अहिलेका बेला आज जसै सपथ ग्रहण कार्यक्रममा यो नगरपालिकामा एक कुरा के भन्नेलाई थियो भने नेपाल कम्युनिष्ट पार्टी अरू पालिकामा होली बैतडीका दनपामा त नेकपा भन्ने के हुन् भन्ने चिजले धेरैलाई भ्रम थियो, धेरैलाई भ्रम थियो।
गाउँमा पानी नै थियो।
र अब आजको यो कार्यक्रमले धेरैलाई रात निन होली आयो त्यो कुरा पछा छ। यका साथसाथै 11 वडामा तत्कालै यसो कार्यक्रम हुन लाग्यो। 84 वडामा 2 महिनामा 5000 मान्छे प्रवेश गर्ने तयारी हुन लाग्छ। 15 दिनमा, आजका 15 दिनमा 1673 जनाले प्रवेश गराइसकेको। अबका दिनमा के अवस्था हुने हो भन्ने चिज आफन आफन घर बचाएर राखेको अनुरोध गर्छ। धेरै आफन घर सिसा बनाए अर्का घर डुवाइने काम धेरै दिन नगरिदिने लेखालाई हार्दिक अनुरोध गरे भने म आफ्नो कुरो यही समापन गर्दा आज सपथ ग्रहणले सबैलाई शुभकामना साथ आफ्नो कुरो यही समापन गर्दा। हस्, धन्यवाद। नमस्कार।